नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। अध्यादेश सरकारले ल्यायो र त्यो निर्णयार्थ पेश गर्न सरकारलाई सकस भइरहेको छ। विपक्षी दलहरूले चर्को विरोध गरिरहेका छन्, प्रक्रिया ठिक छैन, अध्यादेशभित्रका कन्टेन्ट ठिक छैन, त्यहाँ भूमाफियाहरूलाई जग्गा दिलाउनको लागि ल्याइयो भन्ने आरोप छँदै नै छ। अब प्रतिनिधि सभामा त सरकारलाई समस्या भएन, बहुमतका लागि दुई दल मिलेपछि नै पुग्छ, तर राष्ट्रिय सभामा सङ्कट आइलागेको छ। अब यो सङ्कट मोचक्क रूपमा उपेन्द्र यादव रहने देखिएको भन्दा भन्दै उपेन्द्र यादवले पनि कार्यसूचीमा प्रवेश गर अनि हेरौँला भनिदिइसकेपछि अब त्यहाँ अलि बढी सङ्कट देखिएको छ र एमाले त माओवादीको साथसम्म खोज्यो। महासचिव शङ्कर पोखरेलले उता वर्षमान पुन्जीलाई फोन गरेर सहयोग गरिदिनु पर्यो भन्नुभएछ। अब अर्को एउटा दल छ, हिजो एमालेमै रहेर काम गरेका साथीभाइहरू भएका र एमालेबाट छुट्टिएर आएका, जसको राष्ट्रिय सभामा 8 सिट छ, उसलाई चाहिँ किन व्यवस्था गरे होला ओलीजीले र अहिलेको सत्ता गठबन्धनले, काङ्ग्रेसले पनि हिजो सँगसँगै हिँडेको, चुनाव पनि सँगसँगै लडेको, ल है हामीलाई सहयोग गर्नुपर्छ भने कि भनेन नि त। र अध्यादेशमा एकीकृत समाजवादी कहाँनिर उभिन्छ र अहिलेको वर्तमान सरकारलाई अलि बढी नै आलोचना भयो कि भन्ने सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ सचिव नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो अध्यादेशमा सबैतिर साथ सहयोग खोजिरहेछ सरकारले, एमाले विशेष गरी सरकारको नेतृत्व गरेको केपी शर्मा ओलीले ल ल महासचिवज्यू तपाईँले यसो माओवादीलाई यसो हानि हेर्नुहोस् त भन्नुभएछ, तपाईँहरूलाई चाहिँ केही कुरा आएको छ कि छैन?
हामीलाई केही पनि कुरा आएको छैन। सिद्धान्त त हामी अध्यादेश ल्याउने प्रवृत्तिको हामी विरुद्धमा छौँ। सरकारसँग अध्यादेश ल्याउने अधिकार छ, संविधानले पनि त्यो व्यवस्था गरेको छ। तर संसदको बैठक आह्वान गर्नुभन्दा एक हप्ता पनि समय अगाडि नै अध्यादेश ल्याउनु पर्ने कारण के पर्यो, अध्यादेशको औचित्य किन रह्यो भन्नेमा नै हाम्रो प्रश्न रहेको छ र हामीले त्यसको खरो आलोचना पनि गरेका छौँ।
फास्ट ट्र्याकमा कानुन चाहियो रे, अब यता समितिमा अल्झिने, उपसमितिमा अल्झिने, भट्टाभट सुशासन दिने, भट्टाभट काम गर्ने, आर्थिक समृद्धि ल्याउने, सबै कुरालाई सेटलमेन्ट गर्ने, सरकारको स्पष्ट जवाफ।
अनि पार्लियामेन्टप्रति हाम्रो विश्वास छ कि छैन? हामी पार्लियामेन्टेरियन सिस्टमलाई चाहिँ मान्छौँ भन्ने होइन, संसदप्रति हामी जवाबदेही छौँ भन्ने, हामी संसदीय व्यवस्थाका एकदम पृष्ठपोषक हौँ भन्ने, अनि संसदीय प्रक्रियालाई कहिले पनि मान्यता नदिने जो प्रवृत्ति छ, यो प्रवृत्ति नै गलत छ भन्ने हाम्रो मान्यता छ।
भनेपछि अध्यादेशमा तपाईँहरू सकारात्मक हुन सक्नुहुन्न, प्रक्रियामा कि कन्टेन्टमा अब छुट्याएर हेर्नु पर्यो।
छैन, हामी कन्टेन्टमा पनि सहमत छैनौँ, हामी प्रक्रियामा पनि। सबभन्दा पहिला त प्रक्रियामा नै हो सिद्धान्त त हो, त्यसपछि अध्यादेशमा के आयो भन्ने कन्टेन्ट पनि हेर्नुपर्ने हुन्छ।
तपाईँहरूलाई फेरि सिधा दिनुभयो नि ओलीजी र एमाले सिधा दिएको छ नि, अध्यादेशबाट जन्मेको दलले अध्यादेशको चाहिँ नि ठुलो कुरा गर्ने भनेर।
होइन, मैले सुने 18 गते संसदको पाँचौँ अधिवेशन बस्यो। त्यो अधिवेशनमा नेकपा एमालेका को तर्फबाट बोल्ने नेताहरूले बोल्नुभयो, उहाँले अध्यादेशबाट जन्मेको पार्टी भन्नुभयो। मलाई लाग्छ हाम्रो देशमा कुनै नैतिकता, कुनै लाज घिन केही पनि छैन। जो बोल्ने वक्ता पठाइएका थिए अनि ती व्यक्ति त्यो अध्यादेश ल्याउनुको लागि सरकारलाई प्रेरित गर्ने व्यक्ति त तिनी थिए नि, होइन? वर्तमान सरकार, तत्कालीन सरकार प्रमुखको बढी खरो आलोचक त उहाँ नै हुनुहुन्थ्यो नि त। अनि परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको लागि सर्वोच्चको ढोकामा लाइन लागेको व्यक्ति म शेरबहादुर कुँवर त होइन नि, सबभन्दा चर्को बोल्ने तिनै थिए। माधव नेपालको काँधमा चढेर, प्रचण्डको काँधमा चढेर भोलि अपुताले हामी नै खान्छौँ भनेर बढी चर्को बोल्ने पनि तिनीहरू नै थिए। ती व्यक्तिहरूले हामीलाई आरोप लगाएको सुन्दाखेरि अब के भन्दा के देख्ने लाज भन्छन् नि, मलाई त त्यस्तै अनुभूति भइरहेको छ।
अब हामीले सोध्यो भने नि हो नि, हुन त अध्यादेश जन्मेको तपाईँहरूको पार्टी हो, तपाईँहरूले किन विरोध गरे भन्यो भने नि।
होइन, त्यति बेला राष्ट्र नै एउटा सङ्कटमा थियो। केपी शर्मा ओलीले जुन खालको अहङ्कार दम्भ प्रकट गरिरहनु भएको थियो, उहाँमा जुन खालको स्वेच्छाचारी थियो, त्यो स्वेच्छाचारलाई नियन्त्रण नगर्ने हो भने, त्यो स्वेच्छाचारलाई चुनौती नदिने हो भने देश अर्को मोडमा अगाडि बढ्थ्यो। यो हाम्रो निष्कर्ष थियो। हाम्रो मात्र निष्कर्ष होइन, अधिकांश राजनीतिक पार्टीहरू, राजनीतिक व्यक्तित्वहरू, र स्वतन्त्र व्यक्तित्वहरू, नागरिक समाजको त्यो निष्कर्ष थियो। त्यो निष्कर्ष नै हाम्रो पार्टीको जन्म हो र हाम्रो विद्रोह, त्योभन्दा अरू केही पनि होइन।
त्यसरी भन्न मिल्दैन, अध्यादेशबाट जन्मेको भन्न मिल्दैन, विद्रोहबाट जन्मेको भन्न मिल्छ।
त्यस विद्रोहबाट जन्मेको भन्नु पऱ्यो नि, अध्यादेशबाट जन्मेको हो र अध्यादेशबाट हामीलाई जन्माएको हो र? अध्यादेशले त खालि सांसदहरूलाई यताउता जाने बाटो खोल्यो होला, होइन?
र र वा थपेर 40को बिचमा झारीवरी बनाइदिया पार्टी भन्छन् के?
नाइ, त्यो राजनीतिमा के गरियो कसो गरियो आफ्नो ठाउँमा होला, तर सर्वोच्च अदालतमा तत्कालीन सत्तासीन पार्टीका झन्डै झन्डै 27 जना सांसदले सही गरेका थिए। सही गर्ने मध्येमा अहिले चर्का कुरा गर्ने अनि ओलीबाको नजिक हुन खोज्ने, ओलीबाको साखुल्य हुन खोज्ने जुन प्रवृत्ति त्यहाँ अहिले देखिएको छ, बरु हामी धेरै आलोचक थियौँ, हामी तुक राखेर बोल्छौँ, हामी कुनै पनि नेताको परैसम्म डिलमा पुर्याएर आलोचना गर्दैनौँ, होइन? सैद्धान्तिक कुरा गर्छौँ,
दिलमा पुऱ्याएर ठेल्नेहरूदेखि तपाईँहरूलाई निकै तुस छ अझै होइन?
होइन होइन होइन, हामी वैचारिक कुरा गर्छौँ, राजनीतिक कुरा गर्छौँ, सैद्धान्तिक कुरा गर्छौँ र
ती 10 भाइहरूदेखि तपाईँहरूलाई अझै पनि तुस बाँकी नै छ।
कार्यशैलीका कुराहरू गर्छौँ। तिनी 10 भाइ हुन् नि त, लथालिङ्ग भताभङ्ग गर्ने, अरूलाई डिलमा पुर्याएर अब चाहिँ भाग्नेहरू होइनन्। के का क्रान्तिकारी? क्रान्तिकारीले त क्रान्तिकारीपन देखाउनु पर्यो।
ती त भ्रष्ट हुन् त्यसमा, पथभ्रष्ट हुन् त्यसमा तपाईँहरूको विचारमा त।
विद्रोह हो, विद्रोहको लागि लाग्ने व्यक्तिहरूले त विद्रोहमा जान सक्नु पर्यो, आफ्नो छाला जोगाउनुको लागि यहाँ गए ठिकको लागि, उहाँ गए ठिकको लागि भनेर अहिले त्यहीँभित्र पुरपुरमा हात लाएर रोइलो गर्नुभन्दा ठिक समयमा ठिक निर्णय गरेको भए त राम्रै हुन्थ्यो नि।
ओलीजी फकाउनु खोज्या त्यसो भए उनीहरूले होइन, त्यसो बोलेर
त्यो त हो त, तर ओलीजी फकिनु हुँदैन।
फकाउनु
उहाँहरूले लाख प्रयास गरे पनि फकिनुहुन्न। रातिसम्म मन्त्री हुने, बिहान आएपछि नाम काटिने प्रवृत्ति त उहाँहरूले पनि थाहा पाउनुभयो होला नि त। त्यसैले बोल्दाखेरि पनि कसले बोल्यो भन्ने कुरामा हामी ध्यान दिन्छौँ, कस्ता खालका व्यक्तिहरूले बोल्यो भन्ने कुरामा हामी ध्यान दिन्छौँ। हामीलाई जति सुकै धारे हात लगाए पनि ती धारे हात लगाउनेहरू साँच्चैकै कहाँ थिए, उनको भूमिका के थियो भन्ने कुरा त हामीले थाहा पाइरहेका छौँ नि। मैले यसो बोलिरहँदाखेरि उहाँहरूले बोलेका पुराना युट्युबहरू फेरि दोहोरिन सक्छन्, सामाजिक सञ्जालमा आउन सक्छ नि त। त्यो
दुईटा जोडेर हेर्न सकिन्छ होइन?
यो कुरा त हामीले बिर्सेका छैनौँ नि त। त्यसैले बोल्दाखेरि पनि तुक राखेर बोल्नुपर्छ। म कहाँ थिएँ, मेरो हैसियत कहाँ थियो, मेरो भूमिका कहाँ थियो भन्ने कुरा
विचलितहरूले बोले त्यसबाट तपाईँहरूलाई कुनै फरक परेको छैन भन्ने तपाईँहरूको मान्यता।
केही फरक हामीलाई केही फरक पर्दैन।
अब अध्यादेशमै आउँ। अध्यादेशमा तपाईँहरूलाई एक सङ्कटमा सरकार बनाउनको लागि ओलीजी र प्रचण्डजी माधवजीको घरमै गएको। अब अहिले पनि परिस्थिति देउबाजी र ओलीजी माधवजीको घर गए भने के तपाईँहरू यो अध्यादेशमा सहयोग गर्न तयार हुनुहुन्छ?
यो अध्यादेशको बारेमा हामी कुनै पनि हालतमा लचिलो हुँदैनौँ। हामी हाम्रा बोलेका कुराहरूलाई खालि बोल्नुको लागि बोलेका होइनौँ। एक संसदीय मर्यादा, संसदीय प्रक्रिया, संसदीय पद्धतिको गरिमा राख्नको लागि हामी काम गरिरहेका छौँ र हामी बोलिरहेका छौँ। अब अध्यादेशका प्रक्रियाहरू ठिक थिए कि थिएन भन्ने कुरा त मैले भनिहालेँ, त्यो प्रक्रिया नै गलत थियो। दोस्रो, अध्यादेशका कन्टेन्टहरू के थिए, ती सकारात्मक थिए कि नकारात्मक, त्यो पछिको कुरा होला नि।
पहिला त प्रक्रियामै जाने हो तपाईँहरू होइन?
पहिला त प्रक्रियामा जाने हो, अब होइन कन्टेन्टहरू त कतिपय त राम्रा पनि होलान्। राम्रा कुरालाई देखाएर, राम्रा कुरालाई ब्यानर बनाएर भूमि अध्यादेशकै कुरा गर्नुहोस् न, होइन, सुकुम्बासीलाई, दलितलाई, भूमिहीनलाई, अव्यवस्थित बसोबासलाई ब्यानर बनाएर अनि दलालहरूलाई, कमिसनखोरहरूलाई, जग्गा हडपेका काला बजरियाहरूलाई पोस्नुको लागि, पुराना अवैध ढङ्गले कब्जा गरेका जग्गाहरूलाई वैध बनाउनुको लागि
साँच्चै त्यही हो त? टिकापुर जग्गाको लागि नै आएको हो, गिरबन्धु टी स्टेटको लागि नै आएको हो।
एकदमै त्यही हो, एकदमै त्यही हो, एकदमै त्यही हो। हेर्नु होला, भविष्यमा त्यो प्रमाणित हुन्छ। किनकि यो सरकार कुनै सिद्धान्तको जगमा, कुनै विचारको जगमा त बनेको होइन नि त। तिनी कामहरू गर्नको लागि मिलिमिली खाउँ भाले भन्नुको लागि बनेको नै हो यो सरकार,
होइन होइन, बार्गेनिङ गरे साना दलले भनेर बने अरे।
होइन? साना दलले बार्गेनिङ गरे होइन, उहाँहरूलाई साना दलप्रति त्यत्तिको तुक छ भने मान्छे ठुला दलहरूको विरुद्धमा विद्रोह गर्छन्, ठुला दलका विरुद्धमा आफूलाई केन्द्रित राख्छन्।
तपाईँहरूले बार्गेनिङ ज्यादा गरिदिए
तर हाम्रो देशमा यस्तो छ कि साना दलले हामीलाई दुःख दियो, हामीलाई कष्ट दियो, त्यसो भए अनि सीके राउतसँग लगनगाठो किन बाँधेको होइन?
उहाँहरू साना दलका विरुद्धमा।
अनि महन्त ठाकुरजीको पार्टीसँग किन लगनगाठो बासेको? अनि किन रेशम चौधरीको पार्टीसँग लगनगाठो बासेको त? उहाँहरू साना दल होइनन् र?
किन अशोक राईको पार्टीलाई भित्र्याएको त? यदि दुई दलको त्यत्रो दम्ब छ, हामी जे पनि गर्न सक्छौँ भनेर उहाँहरूको अहमता छ, उहाँहरू एकदमै निष्फिक्री ढङ्गले हिँड्ने परिस्थिति छ भने अध्यादेश कार्यसूची अध्यादेश पास गर्नको लागि त अस्ति 18 गते ल्याएको थियो नि त, 24 गते निर्णयार्थ प्रस्तुत गर्नको लागि कार्यसूचीमा राखेको थियो।
24 गते त निर्णयार्थै जाने भनेको थियो,
81 सभामुखलाई पनि जानकारी नदिएर किन 81 त्यो फिर्ता लियो त?
पछि कानुन मन्त्री पठाएछन् सभामुखलाई भन्नु।
त्यसैले दम्ब त चल्दैन नि, हामी ठुला दल हो, हामीले जे गरे पनि हुन्छ, ए हामी जे पनि गर्न सक्छौँ भनेर उहाँहरूले जो दम्ब प्रदर्शन गरिरहनु भएको छ र अझै पनि 6-7 महिना भइसक्यो, अझै पनि मधुमासमै हुनुहुन्छ उहाँहरू, मधुमासमै रमाइरहनु भएको छ। अनि उहाँहरूले गरे अनुसार भयो त
तपाईँहरूको एउटा आरोप भ्रष्ट जोगाउनको लागि समीकरण बढ्या भन्ने असार 17 देखिको आरोप विपक्षी दल तपाईँहरूको, उहाँहरूले अहिले भूमि सम्बन्धी ल्याएको भनेपछि त ठ्याक्क मेल त खायो तपाईँहरूको विचार होइन?
होइन। हामी जे जे कुरा भन्दैछौँ, जे आरोप हामीले
गिरिबन्धु गिरिबन्धु भने अहिले तपाईँहरूले प्रमाणित गर्ने ठाउँ चाहिँ रह्यो, तर त्यो हो कि होइन स्पष्टीकरण त होइन। फेरि त्यो
हामी जे कुरा आरोप लाउँदैछौँ त्यो आरोपको लागि आरोप होइन, त्यो त दिन प्रतिदिन प्रमाणित भइरहेको छ त। सरकारले जुन खालको दम्ब, जुन खालको अहङ्कार प्रदर्शन गरिरहेको छ, जुन एक निरङ्कुशतातिर सरकार अगाडि बढिरहेको छ, उसका हरेक घटनाक्रमहरूले ती दिएका छौँ होइन।
एक खाले शङ्का मात्रै पनि हुनसक्छ नि। हामीले टिकापुर यी कुराहरूलाई देखाएर होइन, साँच्चै भूमिहीनहरूको लागि र साँच्चै एउटा ग्रासरुटको समस्या समाधान गर्न आएको पनि त हुनसक्छ।
जस्तै सुशासन नै
फेरि हामी शङ्का अलिक बढी पनि गर्छौँ, फेरि
होइन, त्यो गठबन्धनका, त्यो समीकरणका मुख्य नेताहरू, मुख्य पात्रहरू कस्ता छन् भन्ने कुरा त देश र दुनियाँले बुझेका छैनन् र। आफ्ना कार्यकर्तालाई जोगाउनको लागि, आफ्ना कार्यकर्तालाई पक्षपोषण गर्नको लागि उनीहरूले के हरकत गर्छन् भन्ने कुरा त दुनियाँलाई थाहा छ। यो सरकारप्रति विश्वास छ र जनतालाई? कुनै पक्षको बुद्धिजीवी नागरिकसँग कसैलाई विश्वास छ र? हामी किन निरङ्कुशतातिर यो सरकार जाँदैछ, किन यो दम्बतिर सरकार जाँदैछ, किन यो तानाशाहीतिर सरकार जाँदैछ भनेर हामी किन भनिरहेका छौँ? देखिहाल्नु भने अस्ति हामीले विधेयक व्यवस्था सम्बन्धी विधेयक ल्याएका थियौँ। लामो प्रयासपछि राष्ट्रिय सभामा उत्पत्ति भएको थियो र मेरै समिति कानुन न्याय तथा मानवाधिकार समितिले त्यसलाई पास गरेको थियो। त्यो समितिमा छलफल हुँदाखेरि नेपाली काङ्ग्रेसले विमति जनाएको छैन, एमाले विमति जनाएको छैन। हामीले जे जे त्यहाँका कन्टेन्टहरूमा छलफल गरेका थियौँ, हामी सबै सर्वसम्मतिका साथ त्यो प्रतिवेदन हामीले सम्माननीय सभामुखलाई बुझाएका थियौँ। तर आज मन्त्रीले प्रस्तुत हुँदाखेरि ठ्याक्क होइन मन्त्रीले गरिदिए भनेपछि यो सरकार लोकतन्त्रप्रति जवाबदेही छ, यो सरकार प्रजातान्त्रिक प्रक्रियाप्रति जवाबदेही छ, संसदीय प्रणालीप्रति प्रतिबद्ध छ।
क्याबिनेटमा गर्नुपर्ने निर्णय मन्त्रीले नि गर्नु पर्ने।
अनि सांसदको अधिकारलाई कुण्ठित गर्ने, संसदीय समितिको अधिकारलाई कुण्ठित गर्ने, अनि संसदीय समिति भनेको गुच्चा खेल्न बनाएका हुन्।
सचिवज्यू, अब उपेन्द्रजी अनिर्णयमा हुनुहुन्छ, यदि निर्णय गरेर जाने अवस्था आयो भने त पास हुन्छ नि फेरि राष्ट्रिय सभाबाट।
होइन, उहाँले के गर्नुहुन्छ उहाँको कुरा हो। तर मलाई लाग्छ उपेन्द्रजी पनि यो सरकार, यो सरकारका नेतृत्वकर्ताहरूसँग राम्ररी परिचित हुनुहुन्छ। देखिहाल्नुभयो नि त, उहाँ विदेशमा जानुभएको होइन, उहाँ विदेशमा जानुभयो, विदेशबाट फर्कँदा फर्कँदै उहाँको पद पनि चट गरियो।
निर्णय गर्न सक्नु भएन नि उहाँले, फेरि निर्णय नगरिकन बसिरहनु भएको छ उहाँले।
त्यो फिलिङ त उहाँलाई होला नि। उहाँकै पार्टीलाई विभाजित गरेर असराको नेतृत्वमा अर्को पार्टी बनाइएको छ, न कुनै अध्यादेश ल्याइएको छ होइन। अहिले अदालतमा निर्णय के अरे विचाराधीन छ त्यो मुद्दा, 7 जना उहाँको टुक्र्याएर सरकारमा सहभागी गराइएको छ। यी विभिन्न कारणले उपेन्द्रजी एउटा मधेस केन्द्रित दलको मात्र होइन, राष्ट्रिय दलको एउटा नेता पनि हो। यी कुराहरू त उहाँलाई पनि फिलिङ होला नि त
यो चाहिँ उपेन्द्रजीलाई चाहिँ सङ्कट परेको छ फेरि, पार्टी फुटाउने एउटा सत्ता पक्षतिर छ, एउटा विपक्षतिर छ, यता जाउँ यता पनि मन छैन, उता जाउँ उता पनि मन छैन, फेरि उहाँलाई सङ्कट त्यहाँ पनि छ।
होइन। अहिलेसम्म त उहाँले सत्तालाई, उहाँले अहिलेसम्म त सत्तालाई नै समर्थन गर्नुभएको छ।
फेरि हिजो ओलीजी र प्रचण्डजी मिलेर उहाँको पार्टी फुटायो भन्छन् होइन,
हो, एकदमै हो।
अनि प्रचण्डजी यता हुनुहुन्छ विपक्षीमा बस्नु भने नि प्रचण्डले पार्टी फुटायो होइन, उहाँै प्रधानमन्त्री हुनुहुन्थ्यो।
होइन, अहिले होइन विपक्षीमा बस्दा त उहाँलाई केही घाटा छैन नि त। अब विपक्षीसँग त छुट्टै केही छैन अहिले होइन। विपक्षीहरू एक मोर्चा भएर सरकारले गरेका गलत काम र क्रियाकलापको विरोध गर्न सक्छन्, सरकारलाई गलत दिशातिर जानबाट रोक्न सक्छन्। तर त्यही सत्तामा बसेर उहाँको के अस्तित्व छ? न उहाँ सरकारमा सहभागी हुनुहुन्छ, न मधेसको प्रदेश सरकारमा सहभागी हुनुहुन्छ। के अर्थ छ र उहाँ?
तर एउटा राजनीतिक दल जसले हिजोदेखि मधेसमा मुद्दाहरू उठायो र मधेसको जन्नै मसिया नै मै हुँ भन्ने खालको अवस्थामा उपेन्द्रजी हुनुहुन्थ्यो र अहिले पनि दाबी त उहाँको रहन्छ, त्यो दलले एउटा निर्णय गर्नु पर्दैन भने यसरी राजनीतिक रूपमा ठुलो मुद्दाहरूमा?
होइन, उहाँ गर्नुहुन्छ होला नि त।
लामो समय बिताइदिनु भयो उहाँले, कार्यदल बनाउनु भयो, कार्यदलले प्रतिवेदन दियो, अब त कार्यसूची प्रवेश गरेपछि भोट हाल्ने कि नहाल्ने त्यहीँ हेरौँला नि, अब के मतलब हामीलाई भन्नुहुन्छ,
कतिपय होइन होइन अध्यादेश संसद बस्ने बित्तिकै के अरे संसदमा पेश हुन्छ। 18 गते पेश पनि भयो। 60 दिनभित्र यसको किनारा लगाउनु पर्ने हुन्छ। 60 दिन पुग्न अझै पनि 45-46 दिन बाँकी छ।
बाँकी नै छ।
यो कुरा उपेन्द्रजीले पनि राम्रैसँग थाहा पाउनु भएको छ। अब उहाँ एउटा लामो संसदीय प्रक्रियामा पद्धतिमा सहभागी भएको व्यक्ति हो। उहाँले यी कुराहरूलाई हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँले आफ्नो विवेकको प्रयोग गर्नुहुन्छ।
हुन त अरूको दलको बारेमा धेरै कुरा के गर्नु, तैपनि राजनीतिक बार्गेनिङमा छ भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
अब मिडियामा आएको छ क्यारे होइन, अब उहाँसँगै कुरा भएर हामी सहभागी भएर त्यो साक्षात्कार हामी भएका छैनौँ। हामीले पनि मिडियामै सुनेका छौँ बार्गेनिङ छ भन्ने कुरा
यस्तो मुद्दामा मैले यो कुरो किन अर्को दलको किन कुरा गरेँ भने यस्तो मुद्दा जुन मुद्दाले अध्यादेश जस्तो कुरालाई पास कि फेलसम्मको निर्णयमा पुर्याउँछ, उसले गर्ने निर्णय र अहिलेको बार्गेनिङ राजनैतिक परिदृश्य यसलाई हेर्दाखेरि ठिक अथवा बेठिक र कसरी जानुपर्ने?
हो। होइन, मिडियामा आएको हामीले समाचारलाई नै हेरेका हौँ। उहाँको मुखबाट अहिलेसम्म पनि त्यस्तो बोलिएको छैन। उहाँका अन्तर्वार्ताहरू, उहाँका के अरे सम्बोधनहरू हामीले सुनेका छौँ। त्यसमा कुनै ठाउँमा पनि बार्गेनिङको कुरा त देखिएको छैन। उपयुक्त समयमा निर्णय गर्छौँ उहाँले भन्नुभएको छ। त्यसैले अध्यादेश जस्तो गम्भीर विषयमा सरकारले संसदलाई छल्ने, संसदीय प्रक्रियालाई धज्जे उडाउने, संसदीय मूल्य र मान्यतालाई धज्जी उठाउने जो प्रवृत्तिको सरकारले विकास गरिरहेको छ, यसमा अवश्य पनि उपेन्द्रजीले आफ्नो विवेकको प्रयोग गर्नुहुनेछ र संसदीय प्रक्रियालाई बलियो बनाउने कुरामा उहाँ लाग्नुहुनेछ भन्ने विश्वास हामीलाई छ।
मानिलिनुहोस् उहाँले पास गर्नको लागि राष्ट्रिय सभामा भोट हालिदिनु भयो र उहाँलाई अहिले हामी जे चर्चा गरिरहेछौँ दाबी नभए पनि उता मधेसको मुख्यमन्त्री पनि र यता केन्द्रमा पनि उपप्रधान सहितको पद दियो भने त त्यहाँ सिधाका सिधा बार्गेनिङ भयो, त्यसले राजनीतिलाई कता लान्छ?
होइन, त्यो भविष्यमा यो हुँदैछ भन्ने अनुमान हो, आकलन हो। भइहाल्यो भने त गर्नु नै के छ र, उहाँको पार्टीको कुरा हो होइन। अब त्यो अविवेकी निर्णय उहाँले गर्नुहोला जस्तो मलाई लाग्दैन, किनकि राजनीतिमा त विश्वास गर्ने हो। उहाँ पनि आजित हुनुहुन्छ सरकारका काम र क्रियाकलापप्रति, सरकारले निर्णय गर्ने निर्णयप्रति उहाँ पनि आजित हुनुहुन्छ। उहाँ सरकारलाई समर्थन गरे तापनि सरकारका काम र क्रियाकलापसँग उहाँ सहमत हुनुहुन्न। त्यसैले विवेकको निर्णय गर्नु हुन्छ होला जस्तो मलाई लाग्छ। अब के निर्णय गर्ने के नगर्ने त उहाँको कुरा हो, उहाँको पार्टीको कुरा।
उहाँले आफ्नो स्वविवेक प्रयोग गर्ने राम्रो, तपाईँहरूको पक्षमा आइदिए राम्रो भन्ने तपाईँहरूलाई लाग्यो।
एकदम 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 होइन, एउटा विपक्षीको मोर्चालाई बलियो बनाउने ल सरकार जसरी अकर्मण्य तरिकाले चलिरहेको छ, सरकारले जुन खालका आफ्ना प्रवृत्तिहरू प्रदर्शन गरिरहेको छ, अब यसलाई नियन्त्रण गर्नको लागि, एउटा यसलाई सबक सिकाउनको लागि त विपक्षी मोर्चालाई अझै बलियो बनाएर लाने, विपक्षीका गतिविधिहरूलाई अझै सशक्त बनाएर लाने, सरकारमाथिको नियन्त्रण, सरकारका स्वेच्छाचारितालाई नियन्त्रण गर्नको लागि त विपक्षी मोर्चालाई बलियो बनाउँदा नै उहाँको लागि पनि हितकर होला नि।
कुँवरज्यू, के केपी ओलीले साँच्चै ध्वस्तै बनाउन आँट्या हो? प्रचण्डजी बारम्बार बोलिरहनु भएको छ व्यवस्था खतरामा पर्यो, व्यवस्था खतरामा पर्यो, त्यो पार्ने व्यक्ति ओली हो भनेर, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ?
होइन, उहाँका रवैयाहरू, उहाँका क्रियाकलापहरू राम्रा छैनन्। हिजो दुई तिहाईको सरकार चलाउँदाखेरि पनि यदि उहाँसँग विवेक भएको भए, होइन, त्यो दुई तिहाईको सरकारलाई ठिक ढङ्गले सञ्चालन गरेको भए, दुई तिहाईको सरकारले देश र राष्ट्रप्रति एक खालको नयाँ कार्यक्रम प्रदर्शन गरेको भए अब मलाई लाग्छ उहाँको लागि नै राम्रो हुन्थ्यो, होइन। अब उहाँको लागि नै अझ हाई हाई हुन्थ्यो क्यारे। दुई तिहाईको सरकार नेपालको इतिहासमा जङ्गबहादुरपछि त कसैले पनि के अरे राणाकालपछि त कसैले पनि पुरा कार्यकाल प्रधानमन्त्री खान पाएको थिएन, होइन। उहाँ त्यो नै पात्र हुनुहुन्थ्यो जसले त्यो इतिहासलाई ब्रेक गर्नुहुन्थ्यो, होइन। त्यसैले आफ्नो इतिहासलाई कायम गर्ने कुरामा, आफ्नो इतिहासलाई एउटा स्थापित गर्ने कुरामा चुक्नु भएको छ। र नेपालमा कम्युनिस्ट पार्टीहरू, वामपन्थी शक्तिहरू जसरी दुई तिहाईको सरकारका साथ संसदमा उपस्थित भए, होइन, सरकारमा उपस्थित भए, त्यो कुरालाई त उहाँले कायम राख्नु पर्थ्यो नि, होइन। आफूले घाटा खाएर पनि त्यो व्यवस्थापन त उहाँले गर्न सक्नु पर्थ्यो नि त, होइन।
ठिक छ, उहाँले त्यो एउटा फेज गुजार्नुभयो, अर्को निर्वाचन भयो।
होइन,
अहिलेको परिस्थितिमा पनि उहाँ व्यवस्थाप्रतिको प्रहारमा हुनुहुन्छ हो?
त्यो मौकाबाट त उहाँ गुम्नुभयो। त्यसैले अब अहिले व्यवस्थाप्रति त अब के हुनु होइन, यस्तो हो के
किनकि प्रचण्डजी बारम्बार भन्नुहुन्छ उहाँले संविधान मास्न खोज्नुभयो, उहाँले चाहिँ नि उहाँ ठिक छैन, उहाँलाई त प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनिरहनु भएको छ, बारम्बार बोल्नुहुन्छ उहाँ।
होइन, प्रचण्डजीले के बोल्नुभयो आफ्नो कुरा हो, होइन, उहाँको आफ्नो दृष्टिकोण होला। र अब हामीले के होइन, यस्तो हो कि हामीले अध्यादेशको बारेमा विपक्षीहरूको एउटा गठबन्धन भयो, विपक्षीहरूको एउटा साझा धारणा भयो र सरकार दिन प्रतिदिन जसरी के अरे अलोकतान्त्रिक कामहरू गर्दैछ, असंवैधानिक के अरे अप्रजातान्त्रिक कामहरू गर्दैछ, यसलाई हामीले समयमा सजग भएर सामूहिक ढङ्गले यसको प्रतिवाद गर्नुपर्छ भन्ने कुरा नै हामीले गरेका हौँ।
तपाईँहरूको विपक्षी दलको मिटिङ बस्छ, एउटै धात्रा आउँछ पनि।
अब हामीलाई शङ्का के हो भन्दाखेरि सरकारले जसरी दिन प्रतिदिन संसदीय प्रक्रियालाई, संसदीय पद्धतिलाई चुनौती दिनेहरू कामहरू गरिरहेको छ, जसरी सरकार दिन प्रतिदिन निरङ्कुश बन्दै गइरहेको छ, यी बडा घतलाग्दा विषय हुन्। दोस्रो कुरा भनेको सरकारले सुशासन दिने भनेको छ, त सुशासनको नाममा सहकारी ठगीमा होस् आफ्ना कार्यकर्तालाई बचाउने कामहरू होइन। अब एउटा प्रदेशको मन्त्री छन् अनि उनलाई मानव बेचबिखनको मुद्दा लाग्छ, महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने बनाइदिन्छ। एउटा प्रदेशको सांसद छन् अनि के अरे बाल घरेलु कामदारमा बाल अधिकारको हनन भएको हुन्छ, मुद्दा हालिन्छ, तर न्यायाधिवक्ताको कार्यालयलाई त्यसलाई मुद्दा नचल्ने बनाइदिन्छ।
घरेलु कामदारलाई
अनि प्रहरीमाथि हस्तक्षेप हुन्छ, आफ्नै विद्यार्थी सङ्गठनका नेतालाई नसमात्ने गरिन्छ। व्यभिचारीको पराकाष्ठ छ, केही नेताहरू व्यभिचारीसँग जोडिएका छन् होइन। एउटा महिलाले मेरो शरीरमाथि खेलबाड गरियो, मेरो जिन्दगीमाथि खेलबाड गरियो भनेर सरकारसँग मुद्दा हाल्छन्, त्यो मुद्दा लिइँदैन र अन्तमा अदालतको ढोका ढकढक्याउँछन् र अदालतले निर्देश गर्छ तुरुन्त समात र मुद्दा चलाऊ भन्छ, तर सरकारले न्यायालयको आदेशलाई पनि पालना गर्दैन भनेपछि अनि सरकार स्वेच्छाचारी भयो कि भएन? सरकारले अहिलेको मूल्य मान्यतामाथि खेलबाड गरे गरेन। संसदीय परम्परालाई खतम गर्ने र एउटा संसदप्रतिको उसको जवाबदेहितालाई व्यवस्था गर्ने र अहिलेको व्यवस्थालाई बलियो बनाउनुको सट्टा अहिलेको व्यवस्थाका जुन जरा जुन काट्ने काम गरिरहेको छ, यसैले त
काट्ने काम भयो, त्यसैले शङ्का प्रचण्डजीले त्यही
प्रचण्डजीले शङ्का उठाउनु भएको होला।
भनेपछि गाली गलौज र रचनात्मक दुईटा पक्ष विपक्षीको रचनात्मक भूमिका खेल्न सक्ने विपक्षी नेपालमा कहिले पनि देखिएन भनेर भन्यो भने चाहिँ म सही हुन्छु।
हामीले किन नगर्नु? कुनै पनि हेर्नुहोस्, होइन होइन होइन,
सधैँ गाली मात्रै गर्ने, तपाईँहरू सत्तामा हुँदा अरूले गाली गर्ने, तपाईँहरू विपक्षमा हुँदा फेरि तपाईँहरूले सत्तामा हुनेले गाली गर्ने।
हामीले विश्लेषण गर्दाखेरि हरेक पार्टको विश्लेषण गर्नुपर्छ। कानुन निर्माणको सवालमा हामी कहाँनिर बाधक भएका छौँ? संसदमा जो विचाराधीन विधेयकहरू छन्, समितिमा दफाहरू छलफलको क्रममा छन्, ती विधेयकहरू चाहे सम्पत्ति सुदृढीकरणको कुरा गर्नुहोस्, चाहे टिआरसीको कुरा गर्नुहोस्, चाहे भ्रष्टाचार सम्बन्धी विधेयकहरू हुन्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयकहरू हुन्, जे जति विधेयक आएका छन् ती विधेयकमाथि हामीले रचनात्मक सहयोग गरेका छौँ कि छैनौँ? हामीले सरकार र हामी मिलेर सामूहिक ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिएका छौँ कि छैनौँ? सामूहिक निर्णय गरेका छौँ कि छैनौँ? अनि विपक्षीहरू कहाँनिर अलि अर्गेलै गर्यो, विपक्षीहरूले कहाँनिर साथ दिएन, कहाँनिर फरक मात्र राख्यो? हामीले सबै कुरामा त सहयोगै गरेका छौँ नि, अनि यो सहयोगलाई असहयोग भन्ने त? अब हामीले रात दिन सरकारले ठिक गर्यो, गिरिबन्धु टी स्टेटको बारेमा ठिक गर्यो, अध्यादेश ल्यायो ठिक गर्यो, होइन, आफ्ना कार्यकर्तालाई जोगाउने काम गर्यो ठिक गर्यो, एउटै मुद्दामा होइन, सहकारीका एउटै मुद्दामा कसैलाई जेल बस्नु नपर्ने, होइन, कसैलाई चाहिँ जेल कोची हाल्नुपर्ने, एउटै प्रकृतिका मुद्दामा कसैलाई सङ्गठित अपराध सम्बन्धी मुद्दा चलाउने, कसैलाई चाहिँ मुद्दै नचलाउने निर्णय गर्ने, अनि हामी यो सबै ठिक बनाउँ त, सरकारले गरेका काम क्रियाकलापहरू एकदमै ठिक छन् भनौँ त, होइन, त्यो भन्न सकिन्छ?
कसरी गीत गाउनु होइन? तपाईँले कुरा उठाइहाल्नुभयो, मलाई सोधिहाल्न मन लाग्यो, तपाईँ प्रतिनिधि सभा सदस्य पनि, रविजीलाई 1 करोड धरोटीमा छाड्ने अदालतले छविजीलाई जेल पठाएछ हिजो पूर्व पक्षमा। यस्तो विभेद कि यो छुट्याएर हेर्नुपर्छ यसलाई?
यसैलाई नि त ड्युअल पोलिसी भन्छन्, होइन? एउटै मुद्दामा कसैलाई जेल हाल्ने, कसैलाई धरोटीमा छोड्ने, होइन, त्यो त एउटा प्रतिशोध बाहेक केही पनि होइन जस्तो लाग्छ मलाई, होइन? अब मेरो भनाइ के हो भन्दाखेरि सहकारी मुद्दामा अब के अरे मुद्दा चलेको छ, मुद्दा अगाडि बढेको छ र प्रमाणले कसैलाई दोषी ठहर्याउला, भोलि कानुनको कठघरामा उभ्याउला, होइन, भोलि जेल हाल्ने, नेल हाल्ने, रकम असुली गर्ने, केस हेरेर, होइन, उसको अपराध हेरेर ती गर्ने कुराहरू हुन्। त्यो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छैन। तर हुन्छ के भन्दाखेरि तर
यसमा छुट्टै कि छुट्टै यो केसमा मात्रै म धेरै टाइम लिन्न सके, समय पनि थोरै छ। छवि र रविलाई छुट्टा छुट्टै छुट्याउनु पर्ने सञ्चालक उहाँ पनि 15% सेयर होल्डर त गोर्खा मिडिया नेटवर्कको उहाँ पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कम सेयर होल्डर भएको कारणले छोड्दै चाहिँ क्या अदालतले?
होइन, कानुनका दफाहरू त सबैको लागि एउटै हुनुपर्ने हो होइन।
हुनुपर्ने हो।
कानुन कार्यान्वयनमा चाहिँ विभेद गरिदियो भने हामीलाई भन्न के छ?
यो विभेद हो कि होइन त्यति मात्रै, यो विभेद हो।
त्यो त साक्षात्कार छँदैछ, विभेदै छ नि
छविजीलाई चाहिँ उता पूर्व पक्षमा जेल पठाउने, रविजीलाई बाहिर छोड्ने चाहिँ यो विभेद हो।
होइन। त्यति मात्र होइन, कसैलाई समात्दै नसमात्ने होइन, कसैलाई समात्दै नसमात्ने
यता छन् नि फेरि अञ्जला कोइरालालाई के गरे हामीले देखेकै छौँ, ऋषिकेश पोखरेलजीका धर्मपत्नीलाई यता।
देखेकै छौँ नि होइन। त्यहाँनिर त त्यो त दुनियाँले प्रत्यक्ष बुझ्ने गरी गरिएका व्यवहार छन् होइन। सामान्य एउटा लेम्यानले पनि, म त देशको सांसद हुँ, प्रतिनिधि सभाको सदस्य हुँ, सडकमा हिँडिरहेको मान्छेलाई पनि यहाँले सोध्नुभयो भने उसको प्रतिक्रिया के हुन्छ भन्नुहोस् त? विभेदकारी कार्यान्वयन भन्छ कि भन्दैन? जब सरकार प्रत्यक्ष नै विभेद हुने गरी आफ्ना काम र क्रियाकलाप गर्छ भने अनि त्यसलाई त राम्रो मान्न त सकिँदैन नि त होइन। त्यसले देशलाई राम्रो त गर्दैन। कानुन कार्यान्वयन गर्ने निकाय भनेको त राज्य हो नि। राज्य भनेको त सबैको लागि हो। राज्य भनेको आम नेपाली जनताको लागि होइन र कि राज्य आफ्ना कार्यकर्ताको लागि मात्र हो?
सचिवजी अन्तिम
कार्यकर्तालाई संरक्षण गर्ने अनि विपक्षीहरूलाई जेल हाल्ने, विपक्षीहरूलाई तर्साउने, ए राज्य भनेको त्यही हो र त।
कानुन त समान हुनु पर्यो, सबैको लागि समान हुनु पर्यो।
संसदीय प्रणालीमा, लोकतान्त्रिक प्रणालीमा कानुनको राज्य होइन र, कानुनले राज्य गर्ने होइन।
वामदेवजीले पत्याउनु भएन है तपाईँहरूलाई,
होइन, वामदेवजीले त अब के गर्नुहुन्छ, उहाँको प्रवृत्ति, उहाँको
किन पत्याउनु भएन? आउने अब म सब ठिक भयो ल, म एकै समाजवादीमा गएँ भनेर क्लियर गरेको भैँसेपाटीमा बसेर, तर पछि त कहाँ हुन्छ एमालेतिर जाने हो भने यता न उता होला जस्तो फेरि।
अब होइन, अब वामदेवजीले आउँछु भन्ने भएको थियो होइन। एकीकृत समाजवादीले मलाई पत्याएन, कुनै समन्वय गरेन भनेर हामीसँग पनि व्यक्तिगत कुरा गर्नुहुन्थ्यो।
होइन, केही बार्गेनिङ थियो कि भित्र फेरि त्यहाँ केही मलाई यो चाहिन्छ त्यो चाहिन्छ,
जब ठिक छ त, अब हामीले भन्यौँ थाई कमिटीको बैठकले हामीले पुस के अरे मङ्सिर 26 गतेदेखि पुस 2 गतेसम्म हाम्रो थाई कमिटीको बैठक थियो। त्यो थाई कमिटीको बैठकमा बहस चल्यो। रियलले भन्दाखेरि त्यो बहसले के माग्यो भन्दाखेरि वामदेवजीलाई ल्याउने कि नल्याउने भन्ने माग्यो। त्योभन्दा अगाडि वामदेवजीले व्यक्तिगत ढङ्गले सबैसँग मलाई ल्याऊ, मलाई किन चौबाटोमा छोड्यौ समाजवादीहरूले भनेर उहाँहरूले हामीसँग व्यक्तिगतदेखि नेताहरूसँग सबैसँग उहाँले भन्नुभयो। हामीले बैठकमा सिरियस छलफल गऱ्यौँ, नेताहरूले छलफल गर्नुभयो, उहाँ जतिको व्यक्तिलाई, एउटा इतिहास भएको व्यक्तिलाई ल्याउनु त, ल तुरन्त एउटा वार्ता समिति गठन गरेर उहाँलाई त एक्लै उहाँले जसरी बोलिरहनु भएको थियो त्यही ढङ्गले खुसुक्क ल्याउनुभन्दा त उहाँसँग पनि एउटा उहाँको पनि वेट राख्ने गरी उहाँको पछाडि पनि होला, एउटा व्यक्तिलाई मात्र ल्याउनुभन्दा त्यो संस्थालाई ल्याएर आउनु, सँगै काम गरौँ भन्ने उद्देश्यले हामीले एकदम खुला सदस्यताका साथ, इमान्दारताका साथ हामीले त्यो गऱ्यौँ।
प्रक्रियागत रूपमै आउन।
अब हामी कति नजिक पुगेका थियौँ, अब यता ओलीजीले कार्ड फ्याँकिदिनु भयो होइन।
के चुगुल खुसिया चाहिँ के हो?
होइन, अब हामीले वार्ता गरिरहेको बेला करिब करिब हामीसँग उहाँको सामिप्यता हुने बेला त्यसलाई कसरी ब्रेक गर्ने कुरा
ओलीजीले फकाएर लिएर जानुभयो,
यतातिर ओलीजीले कार्ड फ्याँकिदिनु भयो, होइन, प्रदीप ज्ञावलीजी वार्ता गर्न जानुभयो, अब उहाँ मक्ख पर्नुभयो। अब त होइन होइन लिने नलिने भन्ने कुरा त हुँदैन होइन, कसैलाई पनि नलिने भनेर हामीले बन्देज लगाएका छैनौँ।
अब त नलिने होला नि एकीकृतले, होइन? धोका दियो नि त, फेरि एकपटक धोका दियो नि त वामदेव।
उहाँको लागि समाजवादीको ढोका खुल्ला छ जहिले पनि होइन, ओपनै छ नि।
ए आउनुभयो भने ओपनै छ उहाँलाई।
किन उहाँ जतिको मान्छेलाई, उहाँ जतिको एउटा इतिहासमा दुःख गरेको, कष्ट गरेको, अहिलेको जस्तो अहिलेको यो वामपन्थी आन्दोलनलाई यहाँसम्म पुर्याउनुमा उहाँको पनि भूमिका छ।
तर जटिल खालको बार्गेनिङ गरे त होइन नि वामदेवले तपाईँहरूको पार्टीमा आउन
त्यसैले मान्छेले खोलो तर्यो लौरो बिर्स्यो। अहिले त प्रवृत्ति त्यो छ नि, अझ कम्युनिस्ट आन्दोलनमा होइन, आफूसँग मन मिलुन्जेलसम्म एकदमै गुणगान गाउने, मन नमिल्ने बित्तिकै उसलाई यता किनारामा लाउने जो प्रवृत्ति छ त्यो प्रवृत्ति राख्नुहुन्न। उहाँ जतिको इतिहास बोकेको मान्छेलाई ओपन राख्नुपर्छ,
आयो, ओपन छ। अब पार्टी कार्यकर्ताहरू अलिकति ट्र्याक बाहिर जान लाग्यो हो, अनुशासन आयोगको विज्ञप्ति आइरहेको थियो तपाईँको पार्टीमा,
त्यो नजाउनु भनेर नै गरे हो होइन। कहिलेकाहीँ वक्तव्यबाजी गर्ने, अनेक खालका स्ट्याटस लेख्ने, फेसबुकमा जे पाए त्यो लेख्ने, यो प्रवृत्तिलाई एउटा जीवन्त पार्टीले रोक्नुपर्छ।
फेसबुकमा जे पाए त्यही लेख्ने, एमाले जस्तो हुन आँट्यो भनेर आलोचना पनि गरे फेरि, होइन?
अनि यो
को त फेसबुकमा लेखा भएर फेरि के को अनुशासन आयोगको
होइन, एउटा जीवन्त पार्टीमा छलफल हुन्छ, वाद हुन्छ, संवाद हुन्छ, त्यो एउटा निश्चित फोरममा हुन्छ होइन। केन्द्रीय कमिटीको केही असन्तुष्टि छ केन्द्रीय कमिटीमा राखौँ, थाई कमिटीका साथीहरूको असन्तुष्टि छ थाई कमिटीमा राखौँ, सचिवालयको असन्तुष्टि छ सचिवालयमा राखौँ, विद्यार्थी सङ्गठनको असन्तुष्टि छ भने विद्यार्थीका बैठकमा राखौँ, युवाको असन्तुष्टि छ भने युवाका बैठकहरूमा राखौँ होइन। छन् नि त, हरेकलाई हरेकको जिम्मेवारी छ, हरेक कमिटीहरू निर्माण भएका छन्, कमिटी विहीन त कोही पनि छैन। त त्यो कुराहरूलाई खालि स्ट्याटसमा लेखेर न्याय पाइन्छ त? स्ट्याटसमा लिएर सङ्गठन बन्छ, स्ट्याटसमा लेखेर के अरे जनवर्गीय सङ्गठनहरू अगाडि बढ्छन्?
ठाउँमा बोला।
बढ्दैन। त्यसैले हरेकले यदि यो पार्टीलाई बनाउने हो भने, यो पार्टीलाई अगाडि बढाउने हो भने पार्टीका अनुशासनलाई शिरोधार्य गर्नै पर्ने हुन्छ। त्यो शिरोधार्य गर्नुको लागि हाम्रो अनुशासन आयोगले सचेत गराएको त्यति हो।
हस् साँच्चीज्यू, आजको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।